बाली संरक्षण निर्देशनालयको तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालका सहरी क्षेत्रमा बिक्री वितरणका लागि राखिएका अधिकांश सागसब्जी विषादीयुक्त छन्। किनकि नेपालमा खपत भइरहेको विषादीमध्ये 8% मात्र बालीनालीमा प्रयोग हुँदै आएको छ। बाँकी सबै सागसब्जी र फलफुलमा खपत हुन्छ। यस अर्थमा उपभोक्ता भान्सा र मानव शरीर विषादीयुक्त बन्दै गएका छन्, जसको असर तत्काल सामान्य रूपमा देखिए पनि कालान्तरमा त्यसले भयावह रोगको रूप लिने चिकित्सकहरू बताउँछन्। उनीहरूका अनुसार विषादीयुक्त फलफुल तथा सागसब्जीको सेवनले झाडापखाला लाग्ने, मुर्छा पर्ने, बान्ता हुने जस्ता समस्या तत्कालै देखा पर्दछन्। विषादीयुक्त खानेकुराको उपभोग दीर्घकालमा क्यान्सरको रूपमा समेत देखा पर्ने चिकित्सकहरूको चेतावनी छ।
विषादीले पक्कै पनि, नामै विषादी, त्यसले पक्कै पनि हाम्रो स्वास्थ्यलाई हानि नै गर्छ। यसले चाहिँ पछि गएर हाम्रो जुन भित्री अङ्गहरूमा नकारात्मक असर पार्छ। त्यो सँगसँगै यो क्यान्सर लगायत अब लामो समयसम्म प्रयोग गर्दाखेरि त्यस्तो हुन सक्ने सम्भावना पनि विभिन्न अब अनुसन्धान अनुसन्धानहरूले देखाइरहेको छ होइन। बान्ताहरू हुने होइन, वाक वाक लाग्ने, पेटमा समस्याहरू ल्याउने।
उत्पादन बढाउने नाममा पछिल्लो समय सागसब्जी तथा फलफुलका बिरुवा रोपेदेखि फल नपाकेसम्म विषादी प्रयोग बढ्दै गएको छ। यसमा पनि सागपात, टमाटर, गाजर, काउली जस्ता सागसब्जीमा विषादीको प्रयोग सबैभन्दा बढी छ। जीवनाशक विषादी ऐन 2048 र नियमावली 2050मा विषादीको अवशेषबारे कुनै पनि कुरा उल्लेख छैन, जसका कारण कृषि उपजमा कृषकले जति पनि विषादी हाल्दै आएका छन्। एकातर्फ अधिक विषादी प्रयोगकर्तालाई के गर्ने भन्नेमा स्पष्ट व्यवस्था नहुँदा नियामक निकाय समेत अलमलमा छ।
बजारमा हुने फलफुलभन्दा पनि तरकारीहरूमा विषादीको प्रयोग त भएकै छ र यसको कारण के हो भने त्यो कृषकहरूले विषादी प्रयोग गरिसकेपछि त्यो केही समय पछि मात्र उहाँहरूले बजारमा ल्याउने गर्नुहुन्छ। त्यसो गर्दा हाम्रो भान्सासम्म पुग्दाखेरि त्यो अवशेषहरू एकदमै न्यून मात्रामा भएका हुन्छन्।
तथापि प्रयोगशालाबाट विषादीको मापन गर्दा विषादी लेभल 45% भन्दा बढी पाइए तत्कालै त्यस्ता सागसब्जी र फलफुल नष्ट गरिँदै आएको छ। तर बजारका सबै सागसब्जी र फलफुल परीक्षणयुक्त नहुँदा उपभोक्ता स्वास्थ्य भने जोखिममा छ, जसले वर्षेनी फागुन 6 देखि सप्ताहव्यापी रूपमा मनाउने विषादी मुक्त कृषि उपज सम्बन्धी सरकारी कार्यक्रमलाई समेत गिज्याइरहेको छ। अर्थात् सरकारी स्तरबाट वर्षेनी उपभोक्ता सचेतनाका कार्यक्रम भए पनि उपभोक्ता भने पैसा तिर्दै सागसब्जी र फलफुलका नाममा विषादी मात्र किनिरहेका छैनन्, रोग समेत किनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङ, अजय हाकुजु र अमित मचामसीका साथ गङ्गा पुलामी मगर, काठमाडौँ।